यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी र डेनमार्ककी राष्ट्रपति मेटे फ्रेडरिक्सनले भारत डेनमार्क हरित रणनीतिक साझेदारीको लागि मजबूत समर्थनको पुष्टि गर्नुभएको छ। प्रवर्तन निदेशालयले नेशनल हेराल्ड मामिलामा सोनिया गान्धी र राहुल गान्धी विरूद्ध आरोप पत्र दर्ता गरेको छ। कंगोका धेरै भागहरूमा भारी वर्षा र बाढ़ीले गर्दा 72 जनाको मृत्यु भएको छ भने 170 घाइते भएका छन्। दिल्ली सरकारले राष्ट्रिय राजधानीका विद्यालयहरूलाई फीस बढ़ाएको तथा अभिभावक र विद्यार्थीहरूलाई दुर्व्यवहार गरेको गुनासोपछि नोटिस जारी गरेको छ। भारतीय मौसम विभागले यस वर्ष जूनदेखि सितम्बरसम्म दक्षिण पश्चिम मनसूनको वर्षा सामान्यभन्दा अधिक हुने सम्भावना व्यक्त गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज आफ्ना ड्यानिश समकक्षी मेटे फ्रेडरिक्सनसँग कुराकानी गर्नुभयो। टेलिफोन वार्ताको क्रममा दुवै नेताहरूले भारत डेनमार्क हरित रणनीतिक साझेदारीको लागि आफ्नो समर्थनलाई पुनः पुष्टि गर्नुभयो र दुवै देशका जनताको हितका लागि विभिन्न क्षेत्रहरूमा सहयोग बढ़ाउने बारेमा चर्चा गर्नुभयो। सामाजिक सञ्जाल पोस्टमा श्री मोदीले आफू र ड्यानिश प्रधानमन्त्री फ्रेडरिक्सनले पारस्परिक हितका क्षेत्रीय र विश्वव्यापी विकासहरूबारे पनि छलफल गरेको बताउनुभयो। परिवहन एवं राजमार्ग मन्त्री नितिन गडकरीले देशको पूर्वाधार विकासको महत्वमा जोड़ दिनुहुँदै हरेक दिन 100 किलोमिटर राजमार्ग निर्माण गर्ने लक्ष्य राख्नुभएको बताउनुभएको छ। अखिल भारतीय प्रबन्धन संघ एआईएमए को 10औं राष्ट्रिय नेतृत्व सम्मेलनलाई सम्बोधन गर्नुहुँदै उहाँले आगामी 18 महिनाभित्र देशको सड़क पूर्वाधार अमेरिकाको भन्दा पनि राम्रो हुने बताउनुभएको छ। यो सम्मेलन एक विचार नेतृत्व मञ्च हो, जसले भारतीय अर्थव्यवस्था र राष्ट्रको समग्र विकास हेतु रचनात्मक संवादको लागि विभिन्न सरोकारवालाहरूलाई एकसाथ ल्याएको छ। देशमा भवनहरूको छानामा लागेको प्यानलबाट सौर्य ऊर्जा क्षमतामा उल्लेखनीय वृद्धि हुनेछ, जुन आगामी वित्तीय वर्षसम्ममा अनुमानित 25 देखि 30 गीगावाटसम्म पुग्नेछ। यो विस्तार देशको व्यापक ऊर्जा परिवर्तन लक्ष्यहरूद्वारा प्रेरित रहेको छ। वित्तीय वर्ष 2024-25 सम्ममा कुल नवीकरणीय ऊर्जा क्षमता 220 गिगावाट पुगेको र 2030 सम्ममा 300 गिगावाटको महत्वाकांक्षी राष्ट्रिय सौर्य क्षमता लक्ष्यसहित छानामा आधारित प्रणालीहरूले विशेष गरी वाणिज्यिक र औद्योगिक क्षेत्रहरूमा महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। प्रवर्तन निदेशालयले नेशनल हेराल्ड मामिलामा मनी लण्ड्रिङको आरोपमा कांग्रेस नेता सोनिया गान्धी, राहुल गान्धी र अन्य विरूद्ध आरोप पत्र दर्ता गरेको छ। विशेष न्यायाधीश विशाल गोग्नेले आरोप पत्रको जाँच पश्चात मामिलाको सुनवाई 25 अप्रेलमा हुने बताएका छन्। आरोप पत्रमा कांग्रेस नेता सैम पित्रोदा र सुमन दुबेको नाम पनि अभियुक्तको रूपमा दर्ता गरिएको छ। अल्पसंख्यक मामिला मन्त्री किरेन रिजिजुले वक्फ संशोधन अधिनियम जनताको अधिकारको रक्षा गर्ने र देशका नागरिकहरूको भूमि अवैध रूपमा कब्जा गर्ने प्रयासलाई रोक्ने केन्द्र सरकारको नीतिको एक हिस्सा भएको बताउनु भएको छ। एक report.
In India, there should not be any provision for anybody to forcefully and unilaterally take away somebody's land. We must make laws which must protect every inch of land for the rightful owner. That is why we thought we must give justice to the thousands and thousands of people who have lost their rightful.
कंगोका धेरै प्रान्तहरूमा भारी वर्षा र बाढ़ीले ठूलो क्षति पुर्याएको छ, जसमध्ये राजधानी किन्सासा सबैभन्दा अधिक प्रभावित भएको छ। किन्सासामा 11 स्वास्थ्य क्षेत्रहरू प्रभावित भएका छन् र 5000 भन्दा अधिक मानिसहरू विस्थापित भएका छन्। मुसलधारे वर्षा र त्यसबाट आएको बाढ़ीका कारण कम्तीमा 72 जनाको मृत्यु भएको छ भने 170 जना घाइते भएका छन्। देशको पूर्वी भागमा रहेका तांगानिका र दक्षिण किभु प्रान्तहरूमा पनि ठूलो क्षति भएको छ। किन्सासाभरिका स्टेडियमहरूमा आपातकालीन आश्रयस्थल र हेरचाह केन्द्रहरू स्थापना गरिएको छ। आगामी दिनहरूमा निरन्तर भारी वर्षाको पूर्वानुमान गरिएको छ, जसले गर्दा द्रुत र अनियन्त्रित शहरी विस्तारको जोखिममा रहेको 1 करोड़ 70 लाख जनसंख्या भएको शहरमा थप विनाशको डर बढ़ेको छ।
राष्ट्रसंघले सुडानको अकालग्रस्त जमजम शरणार्थी शिविरमा भएको हमलामा 300 आम नागरिकको मृत्यु भएको खबरप्रति गहिरो शोक व्यक्त गरेको छ। युनिसेफले यी हमलाहरूमा 23 बाल बालिकाको मृत्यु भएको जनाएको छ। अन्तर्राष्ट्रिय शरणार्थी संगठनले जमजम शिविरबाट कम्तीमा पनि 16,000 मानिसहरू विस्थापित भएको र उनीहरू पश्चिमी क्षेत्रतिर गएको बताएको छ। अल्फिसर क्षेत्रमा निरन्तर हिंसाका घटनाहरू र ठूलो संख्यामा विस्थापित व्यक्तिहरूको आगमनका कारण मानवीय र सुरक्षाको स्थिति बिग्रन्दै गएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। अब रहल समाचार। दिल्ली सरकारले राष्ट्रिय राजधानीका विद्यालयहरूलाई फीस बढ़ाउने तथा अभिभावक र विद्यार्थीहरूलाई दुर्व्यवहार गरेको गुनासोपछि नोटिस जारी गरेको छ। दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताले आज नयाँ दिल्लीमा पत्रकारहरूसितको कुराकानीमा भन्नुभयो, कुनै पनि विद्यालयलाई अभिभावक अथवा बाल बालिकालाई दुर्व्यवहार गर्ने, विद्यालयबाट निष्कासन गर्ने धम्की दिने वा मनमानी रूपमा फीस बढ़ाउने अधिकार छैन। उहाँले भन्नुभयो, राज्य सरकारले यस्तो कुनै पनि कार्यलाई सहन गर्ने छैन। मुख्यमन्त्रीले विद्यालय फीसमा हुने कुनै पनि वृद्धि विद्यमान नियम र कानून अनुसार नै गरिनुपर्ने साथै नियम उल्लंघन गर्ने विद्यालयहरूले परिणाम भोग्नुपर्ने बताउनु भएको छ। मौसम विज्ञान विभागले यस वर्ष जूनदेखि सितम्बरसम्म दक्षिण पश्चिमी मनसून सामान्यभन्दा अधिक रहने सम्भावना व्यक्त गरेको छ। मौसम विभागका महानिदेशक मृत्युञ्जय महापात्राले आज नयाँ दिल्लीमा भन्नुभयो, पूर्वोत्तर, उत्तर पश्चिम अनि दक्षिण प्रायद्वीपीय भारतका केही भागहरूलाई छोडेर देशको अधिकांश भागहरूमा मनसूनको वर्षा सामान्यदेखि अधिक हुने अनुमान गरिएको छ। डाक्टर महापात्राले जनवरीदेखि मार्च 2025 सम्म नोर्थ पोल र युरेसियामा हिमपात सामान्यभन्दा कम भएको बताउनु भएको छ।
पूरी देश में 2025 के दक्षिण पश्चिम मानसून जून से सितंबर तक की ऋतुनिष्ठ वर्षा सामान्य से अधिक यानी 104% से लॉन्ग पीरियड एवरेज का होने का संभावना है। Neutral El Nino Southern Oscillation condition, neutral Indian Ocean dipole, lower than normal snow cover area हमारे आने वाले मानसून सीजन के लिए फेवर।
कृषि एवं किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले बिहिबारको दिन ब्राजिलमा 15औं ब्रिक्स कृषि मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। मन्त्रालय अनुसार यो बैठक ब्रिक्स देशहरूबीच सहयोग, नवाचार र न्यायसंगत व्यापार मार्फत समावेशी र टिकाऊ कृषिलाई बढ़ावा दिने विषयमा ध्यान केन्द्रित हुनेछ। श्री चौहानले ब्राजिलका कृषि तथा पशुधन मन्त्री कार्लोस हेनरिक बाक्वेटा फाउरो र कृषि विकास तथा पारम्परिक कृषि मन्त्री लुइस पाउलो टेक्सेरासित द्विपक्षीय छलफल गर्नुहुनेछ। आधिकारिक कार्यक्रमहरू बाहेक श्री चौहानले एक पेड़ माँ के नाम पहल अन्तर्गत ब्रासिलिया स्थित भारतीय दूतावासमा वृक्षारोपण अभियानमा पनि भाग लिनुहुनेछ। नेपालका धेरैजसो क्षेत्रमा विगत 2 दिनदेखि मेघगर्जनसहित हल्का वर्षा भइरहेको छ। कोशी क्षेत्र, मधेस, कर्णाली र सुदूरपश्चिममा मौसममा परिवर्तन देखिएको छ। आज कोशी, गण्डकी र कर्णालीका पहाड़ी क्षेत्रमा मेघगर्जनसहित हल्का वर्षा भएको छ। नेपालका उच्च पहाड़ी क्षेत्रमा वर्षा र हिमपात पनि भएको थियो। आज काठमाडौँ उपत्यकाका केही भागमा भारी वर्षा भएको रिपोर्ट प्राप्त भएको छ। आकाशवाणी हैदराबाद केन्द्रको हीरक महोत्सव समारोह आज दिउँसो शुरू भयो। यस अवसरमा आकाशवाणी तथा समाचार सेवा प्रभागकी महाप्रज्ञा पालिवाल गौड़ले हीरक जयन्ती स्तम्भको भर्चुअल माध्यमबाट अनावरण गर्नुभयो। आकाशवाणी हैदराबादका अधिकारी तथा कर्मचारीहरूलाई सम्बोधन गर्दै डाक्टर प्रज्ञा पालिवाल गौड़ले प्रसारण अवधि अब डिजिटल ट्रान्समिटरमा विकसित भएसितै प्रसारण क्षमताहरू विस्तार भएको बताउनुभयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुन्छ। अन्तमा मुख्य समाचार पुनः एकपल्ट। प्रधानमन्त्री नरेन्द्र मोदी र डेनमार्ककी राष्ट्रपति मेटे फ्रेडरिक्सनले भारत डेनमार्क हरित रणनीतिक साझेदारीको लागि मजबूत समर्थनको पुष्टि गर्नुभएको छ। प्रवर्तन निदेशालयले नेशनल हेरल्ड मामिलामा सोनिया गान्धी र राहुल गान्धी विरूद्ध आरोपपत्र दर्ता गरेको छ। कंगोका धेरै भागहरूमा भारी वर्षा र बाढ़ीले गर्दा 72 जनाको मृत्यु भएको छ भने 170 घाइते भएका छन्।
दिल्ली सरकारले राष्ट्रिय राजधानीका विद्यालयहरूलाई फीस बढ़ाएको तथा अभिभावक र विद्यार्थीहरूलाई दुर्व्यवहार गरेको गुनासोपछि नोटिस जारी गरेको छ। भारतीय मौसम विभागले यस वर्ष जूनदेखि सितम्बरसम्म दक्षिण पश्चिम मनसूनको वर्षा सामान्य भन्दा अधिक हुने सम्भावना व्यक्त गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। भोलि बिहान 7:25 समाचारका साथ पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।